नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले संविधान संशोधन प्रस्ताव आज राति वा भोलि संसदमा दर्ता गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन प्रस्ताव आज मन्त्री परिषदबाट पारित गरेर संसदमा दर्ता गर्ने तयारी भएको बताउनु भएको हो। माओवादी केन्द्रको आज बिहान बसेको पोलिट ब्युरो बैठकमा आज बेलुकासम्म प्रस्तावको मस्यौदाले अन्तिम रूप पाउने वा भोलिसम्म संसदमा दर्ता गर्ने जानकारी गराउनु भएको हो। प्रस्तावकलाई अन्तिम रूप दिन मन्त्री परिषदको बैठक बसिरहेको छ। बालुवाटारमा जारी बैठकमा मस्यौदा पारित गर्ने प्रक्रियामा रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। मन्त्री परिषदबाट पारित भएपछि प्रस्ताव सरकारले आजै राति वा भोलि बिहान संसद सचिवालयमा दर्ता गराउने आचार्यले बताउनुभयो। केही दिन यता भाका सार्दै आएको सरकारले अब भने प्रस्ताव दर्ता गर्ने साइट जुराएको हो। दाहालले प्रस्ताव दर्ता गरेपछि पनि मुख्य दलबीच सहमतिको प्रयास भने जारी राख्ने बताउनु भएको थियो। संशोधनलाई लिएर सत्ता साझेदार मुख्य दलबीच विवाद बढेको छ। मुख्यतः प्रदेशको सीमाङ्कन हेरफेरमा आन्तरिक विवाद बढेपछि प्रस्ताव दर्ता गर्न ढिलाइ भएको नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी एमाले पनि संविधान संशोधन आवश्यक नभएको भन्दै विरोध गर्दै आएको छ। यो वर्षको प्रेस काउन्सिल सानिमा बैंक राष्ट्रिय पत्रकारिता पुरस्कार दिवंगत पत्रकार द्वय सञ्जय नेउपाने र कर्ण बोहरालाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। नेपाल प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्की, पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्ट र सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन कुमार दाहाल सदस्य रहेको समितिले पत्रकार द्वयलाई मनोरोपरान्त पुरस्कार दिने निर्णय गरेको हो। पुरस्कारको राशि 5 लाख रुपैयाँ रहेको छ। पुरस्कार चाँडै विशेष कार्यक्रम गरी पत्रकार द्वयका आफन्तलाई दिने समिति सदस्य विष्टले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 4 महिनामा कृषि उद्योगमा 2 अर्ब 22 करोड रुपैयाँको लगानी प्रतिबद्धता आएको छ। 2 ठूला र 5 साना उद्योगमा लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागका अनुसार सो उद्योगबाट 350 जनाले रोजगारी पाउनेछन्। विभागले काठमाडौँमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा विभागका महानिर्देशक महेश्वर नेउपानेले 3 साना उद्योगमा कोरिया, चीन र बङ्गलादेशका नागरिकको 1 करोड 50 लाख रुपैयाँ लगानी रहने बताउनुभयो। उहाँले विदेशी लगानीका उद्योगबाट 3 अर्ब 86 करोड रुपैयाँको प्रतिबद्धता आएको जानकारी दिनुभयो। विभागका अनुसार स्वदेशी लगानीका 69 अर्बको प्रतिबद्धता आएको छ। स्वदेशी लगानीमा जलविद्युतबाट 50 अर्ब 76 करोड लगानी प्रतिबद्धता समेत छ। कार्तिक महिनाको अन्तिम समयसम्ममा नेपालीले खरायो, भैँसी, बाख्रा, माछा पालन गर्ने योजनासहित विभागमा उद्योग दर्ता गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। क्षेत्रीय मेडिकल स्टोरमा सिरिन्जको मौजदात सकिएपछि सुदूरपश्चिमका सबै जिल्लाका बालबालिका बीसीजी खोप लगाउनबाट वञ्चित भएका छन्। सुदूरपश्चिमका जिल्लामा खोपको मौजदात पर्याप्त भए पनि सिरिन्ज अभावका कारण खोप सेवा बन्द भएका हुन्। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका जनस्वास्थ्य अधिकृत खगेन्द्र शाहीले करिब 1.5 महिनादेखि बीसीजी खोप सेवा पूर्ण रूपमा बन्द भएको बताउनुभयो। क्षेत्रीय मेडिकल स्टोर धनगढीका निमित्त प्रमुख लक्ष्मी कुमार श्रेष्ठले औषधि आपूर्ति तथा व्यवस्था महाशाखालाई सिरिन्ज सकिएको जानकारी पटक पटक गराउँदा पनि आपूर्तिका लागि समयमै टेन्डर प्रक्रिया अगाडि नबढाउँदा समस्या भएको बताउनुभयो। भारतबाट सिरिन्ज ल्याउनु पर्ने भएकाले आइपुग्न अझै 1 महिना लाग्न सक्ने उहाँको भनाइ थियो। मकवानपुरको कुलेखानी हेबीमा आज टाटा सुमो दुर्घटना हुँदा एकजना यात्रुको मृत्यु भएको छ। मृतकको शनाखत भने हुन सकेको छैन। 2 वर्षीय बालकसहित 9 जना घाइते भएका छन्। तीमध्ये 5 जनाको अवस्था गम्भीर छ। घाइतेहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। हेटौँडाबाट काठमाडौँ आइरहेको ना 1 ज 2958 नम्बरको टाटा सुमो सडकबाट 50 मिटर तल खोलामा खसेको थियो। यस्तै सङ्खुवा सभाको तुमलिङटारमा ट्र्याक्टरले किचेर भोजपुर नेपाली डाँडा 8 का 55 वर्षीय दानबहादुर राईको मृत्यु भएको छ। बाटो काट्ने क्रममा ना 5 त 4368 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निरीक्षक प्रमोद कुमार कुर्मीले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।